राशि।
कुम्भ राशिको द्वादश स्थानमा सूर्य बसेको कारणले गर्दाखेरि विदेश यात्रा हुनेछ, खर्च धेरै हुनेछ, सामाजिक जीवनमा उतार चढाव हुनेछ, मुद्दा मामिलाहरूमा जित हुनेछ। केही समस्याहरू भए तापनि तपाईँको मेहनतले चाहिँ राम्रै हुन सक्ने हुन्छ। मुद्दाहरू पर्ने नयाँ अथवा चाहिँ तपाईँको चाहिँ आफ्नो सम्बन्धमा खटपट हुने, बोली वचनहरूमा रुखोपना हुने, श्रीमती श्रीमान टाढिएर बस्नुपर्ने, केही कुरामा बाधा व्यवधान हुने, कन्सिभिङको लागि अलिकति समस्या हुने, हेल्थमा इस्युज हुने, केही कुराहरू चाहिँ हस्पिटलमा गएर चाहिँ पैसाहरू तिर्नुपर्ने, अलिकति खर्च बढी हुँदाखेरि चाहिँ अलिकति कमाएभन्दा बढी खर्च हुन सक्ने समय छ। यो नराम्रो होइन, सबै कुरा राम्रो हो। कर्मले जे कुरा दिन्छ त्यो स्वीकार गर्नुपर्ने अवस्था कुम्भ राशिको देखिन्छ। स्वीकार जसले गर्दैन ऊ मात्रै समस्यामा पर्ने हो। जसले समयको परिस्थितिलाई स्वीकार गर्छ ऊ मात्रै सर्वाधिक अगाडि आउन सक्ने हुन्छ। जति पनि पृथ्वीमा धनी मानिसहरू छन् अथवा सर्वाधिक सफल मान्छेहरू छन्, यो तपाईँलाई जस्तो मात्रै होइन, उहाँहरूको समस्या अलिक ठुलै हुन्छ वा ठुलै परिस्थिति कटाएर मात्रै मान्छे असफल भएको अवस्थिति हुन्छ। यो चाहिँ तपाईँले कसै धेरैको जीवन कहानी पढेर थाहा पाउन सक्नुहुनेछ। त्यसैले द्वादशको सूर्यले जहिले पनि जित गराउँछ, तर मेहनतमा जित गराउँछ, न्यायसम्म जित गराउँछ। बेड स्थान अलिकति खराब छ, शयन स्थान अलिकति खराब छ, रोमान्टिक सम्बन्धहरूमा बाधा व्यवधान आउन सक्छ। बाँकी सबै कुराहरूमा राम्रो छ। लभको क्षेत्रमा चाहिँ छुटेर नयाँ सम्बन्धहरू पाउन सक्ने अवस्थिति, नयाँ विवाहमा जानुपर्ने अवस्थिति चाहिँ कुम्भ राशिको लागि देखिन्छ। म के भन्छु भने तपाईँको क्षमता राम्रो छ, तपाईँमा शक्ति छ भने कसैले पनि तपाईँलाई छोड्दैन। तपाईँमा शक्ति छैन भने शक्तिको पुजारी हुन्छ यो संसार। तपाईँलाई छोरी मान्छेले होस् वा छोरा मान्छेले होस्, तपाईँ आफू शक्तिशाली हुनुहुन्छ वा भित्रदेखि आत्मिक ऊर्जा वा छ वा चुम्बकीय हिसाबमा कसैलाई चाहिँ तान्न सक्नुहुन्छ अगाडि भने तपाईँलाई कसैले पनि सक्दैन। तपाईँको सम्बन्धमा पनि समस्या छ, तपाईँ चाहिँ आफ्नो सम्बन्धलाई पनि चिटिङ गर्नुहुन्छ वा चाहिँ त्यसलाई लोयल हुनुहुन्न र तपाईँ चाहिँ खोस्टो जस्तो हुनुहुन्छ भने तपाईँलाई कसैले पनि राम्रो भन्दैन अथवा स्वत आफ्नो सम्बन्धहरू छुटेर जाने हुन्छ। त्यसैले तपाईँ सम्बन्ध छुटेको अथवा चाहिँ डिभोर्समा पर्नुभएको अथवा केही कुरामा बाधा व्यवधान भइसकेको व्यक्ति हो भने तपाईँ नै खराब हो। यसको लागि दोस्रोकोलाई तपाईँले दोष नदिनु भए पनि हुन्छ। दोस्रोलाई दोष दिनुभयो अगाडि आफ्नो शक्तिलाई पहिचान गर्नुपर्ने हुन्छ, किनभने जोसँग शक्ति छ यो पृथ्वीमा आजसम्म सम्बन्धमा उसलाई छोडेको कुनै पनि रेकर्ड छैन। र जोसँग शक्ति छैन, शारीरिक शक्ति छैन, पैसाको शक्ति छैन, होइन, यौवनको तेज छैन वा चाहिँ विभिन्न किसिमका तेजहरू शरीरमा छैनन्, ब्रह्म तेज छैन, ज्ञान छैन भने आफू लठेप्रोको हिसाबमा हुनुहुन्छ, एउटा शाब्दिक हिसाबमा भने यो अवस्थामा तपाईँलाई चाहिँ छोड्ने नै हुन्छ र तपाईँलाई छोड्नुको विकल्प चाहिँ आफ्नो पार्टनरसँग केही पनि हुँदैन। त्यसैले कुम्भ राशिको लागि यो समय सम्पूर्ण समयलाई चाहिँ राम्रो बनाउँदै अलिकति ऊर्जावान हुँदै शक्तिहरूलाई अगाडि ल्याएर आउनुभयो भने यो सर्वाधिक राम्रो हुन सक्ने हुन्छ।